आज चाहिँ टिआरसी रिजेक्ट को बारेमा चाहिँ कुरा गर्दैछु साथीहरू। मलाई धेरै साथीहरूको कमेन्ट आएको भएर हैन, टिआरसी रिजेक्ट चाहिँ कसरी हुन्छ अनि रिजेक्ट गरी भइसकेपछि चाहिँ फेरि रिन्यू रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ कमेन्ट आएको छ हैन साथीहरूले। त्यही भएर आज चाहिँ टिआरसी कार्ड कसरी रिजेक्ट हुन्छ अनि रिजेक्ट भइसकेपछि रिन्यू गर्न मिल्छ कि मिल्दैन, फेरि रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा यो भिडियोमा भन्न गइरहेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले थाहा हुनेछ कसरी चाहिँ रिजेक्ट हुन्छ र कसरी रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो सबै यो भिडियोमा भन्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि ठोकिदिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि म यसो भ्लग बनाउनको लागि बाहिर आइसकेको छु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो बनाउँदैछ त भनेर तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भयो होला होइन, टाइटल र थम्बनेलमा हेरेर पनि। आज चाहिँ मलाई धेरैजना साथीहरूले यो कमेन्टमा आएर टिआरसी रिजेक्ट चाहिँ कसरी हुन्छ अनि टिआरसी एकचोटि रिजेक्ट गरेपछि फेरि रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर कमेन्ट गर्यो कि। त्यही भएर फेरि म त्यसको बारेमा पनि यसो छोटो मिठो जानकारी दिउँ न त भनेर फेरि यो भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई सबै कुरा थाहा हुनेछ। टिआरसी कार्ड चाहिँ कसरी रिजेक्ट हुन्छ, रिएप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो सबै थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त साथीहरू। टिआरसी कार्ड चाहिँ तपाईँहरूको कसरी रिजेक्ट हुन्छ भन्दाखेरि होइन, सुरुमै अब नेपालदेखि हामी यहाँ रोमानिया आइसकेपछि मेन कुरो तपाईँको जुन कम्पनीमा तपाईँ काममा पर्नुहुन्छ होइन, त्यो काम कम्पनीबाट तपाईँले टिआरसी कार्ड बनाइदिनु पर्यो होइन। सुरुमा त अब जसको पनि बनिहाल्छ होइन टिआरसी कार्ड, त्यो तपाईँको अब कम्पनीले बनाइदिनु पर्ने उनीहरूको कर्तव्य नै हो, बनाइदिनै पर्छ। त्यही भएर कुनै कुनै फेरि कम्पनीहरूले चाहिँ बनाइदिँदैन। त्यही भएर मैले जति पनि भिडियोमा भनिरहेको छु साथीहरू है, टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन फिक्स गरेर कुरा गरेर आउनु भनेर मैले भनिरहेको छु है। अनि सुरुमै तपाईँहरू आउने यहाँ रोमानियामा आएर तपाईँहरूको जतिसम्म भिसा छ त्यतिसम्म चाहिँ तपाईँहरू आनन्दले बस्न सक्छ होइन। जब भिसाको डेट सकिन्छ त्यसपछि मात्रै हो इलिगल हुने भनेको। यदि तपाईँहरूको कम्पनीमा भर पर्छ कि त्यो सुरुमा चाहिँ तपाईँहरूको होइन, कुनैको त सुरुमा आउने सालमै बन्दैन नि त, कति तपाईँको अब नबनेर बिचरा रोएर बसिरहेछ। त्यही भएर मैले अस्तिको भिडियो बनाएको थिएँ होइन, एकजना बुढो मान्छे र एकजना इन्डियन बुढो मान्छे 8-9 महिनासम्म टिआरसी कार्ड नबनाएर रुँदै अब हेल्प माग्दै हिँडिरहेछ होइन। त्यही भएर त्यस्तो पनि हुन्छ कुनै कम्पनीमा होइन, कुनै कम्पनीले चाहिँ फेरि बनाइदिन्छ, त्यस्तो हुँदैन। यदि तपाईँहरूको सुरुमै आउने सालमै कार्ड बनेन भने चाहिँ त्यो कम्पनीको दोष हो क्या, कम्पनीको दोष हो होइन। कम्पनीले अब एप्लाई नै नगरेपछि त कसरी बनाउन सक्छ त होइन। किनकि हाम्रो टिआरसी कार्ड बनाउनको लागि पनि फेरि गभर्मेन्टलाई ट्याक्सहरू पे गर्नुपर्छ है कम्पनीबाट, अनि त्यही ट्याक्सहरू पे गर्नुपर्छ है भनेर नै उनीहरूले कुनै कम्पनीले चाहिँ बनाइदिँदैन क्या। अब त्यही भएर यदि तपाईँकै मिस्टेकले अब रिजेक्ट भयो भने चाहिँ अब के भन्नु होइन। यदि सुरुमै आउने सालमै टिआरसी कार्ड बनेन भने चाहिँ त्यो कम्पनीको दोष हुन्छ होइन। यदि तपाईँको अब सुरुमा तपाईँहरू आउने बित्तिकै आउने सालमै तपाईँहरूको कम्पनीले टिआरसी कार्ड बनाइदियो अनि बनाइदिइसकेपछि केही गरी तपाईँहरू आफ्नो मर्जीले कार्ड पाइसकेपछि आफ्नो मर्जीले निस्केर हिँड्यो, आफ्नो मर्जीले काम चेन्ज गरेर हिँड्यो भने चाहिँ तपाईँहरूको टिआरसी कार्ड रिजेक्ट हुने सम्भावना हुन्छ क्या। किनकि तपाईँहरू मैले धेरै भिडियोहरूमा पनि भनेको छु होइन, यो मेरो च्यानलमा भिडियो पनि छ, रोमानियामा काम कसरी चेन्ज गर्ने भनेर यहाँ गएर पनि हेर्न सक्नुहुन्छ होइन। यदि तपाईँहरूले यहाँ काम चेन्ज गर्दाखेरि चाहिँ कम्पनीको पर्मिसन बिना अहिले काम चेन्ज गर्न मिल्दैन, किनकि उनीहरूले कम्पनीबाट रिलिज दिनुपर्छ हामीलाई होइन। यदि कम्पनीले रिलिज दिएन भने चाहिँ हो बल्ल हो क्या तपाईँहरूको टिआरसी रिजेक्ट हुने। यदि कम्पनीको रिलिज पेपर बिना तपाईँहरू होइन आफ्नो मर्जीले निस्केर गएर अर्को ठाउँ काम खोजेर गर्नुभयो भने चाहिँ यदि तपाईँको पुरानो कम्पनीले इमिग्रेसनमा केही पेपरहरू लेखेर कम्प्लेन गरिदियो भने अर्को कम्पनीबाट तपाईँले टिआरसी कार्ड बनाउन सक्दैन होइन। त्यही नै हो क्या टिआरसी कार्ड रिजेक्ट हुनु भनेको। तपाईँको कार्डमा, नयाँ कार्डमा डेट त छ, किनकि त्यो नयाँ कार्ड त तपाईँको पुरानो कम्पनीले बनाएर दिएको हुन्छ। अब त्यो पुरानो कम्पनी तपाईँले छोडेर अर्को नयाँ कम्पनीमा गइसकेपछि अब नयाँ कम्पनीमा चाहिँ तपाईँको बनाउन सक्दैन क्या। नयाँ कम्पनीले एप्लाई त गर्छ, तर एप्लाई गरे पनि के गर्नु, पुरानो कम्पनीबाट अब के कम्प्लेन गरिसक्यो हुन्छ तपाईँको होइन, यो मान्छे मेरो हो, यो मान्छेको टिआरसी मेरो कम्पनीबाट छ यताउति भनेर के यताउति कम्प्लेन गरिदियो भने चाहिँ तपाईँको अर्को नयाँ कम्पनीबाट एप्लाई गरेको टिआरसी चाहिँ बन्दैन क्या, रिजेक्ट हुन्छ क्या। त्यही हो, टिआरसी रिजेक्ट हुनुको कारण चाहिँ त्यो हो साथीहरू। नत्र तपाईँहरू यदि काम चेन्ज गर्नुहुन्छ भने पनि तपाईँहरूले आफ्नो कम्पनीसँग राम्रो कुरा गरेर होइन, राम्रो कम्पनीको पर्मिसन लिएर कम्पनीको रिलिज पेपर लगेर चेन्ज गर्यो भने केही पनि हुँदैन, भिसा टिआरसी रिजेक्ट पनि हुँदैन, केही पनि हुँदैन होइन। अनि टिआरसी रिजेक्ट भइसकेपछि चाहिँ तपाईँहरू फेरि यहीँ बसेर टिआरसी रिएप्लाई गर्न मिल्दैन क्या। एकचोटि बनेन, नबनेपछि बनेन बनेन, जुनसुकै इमिग्रेसनमा गएर रिएप्लाई गरे पनि तपाईँहरूको टिआरसी चाहिँ बन्दैन क्या। हो, त्यही भएर तपाईँहरू एकचोटि टिआरसी रिजेक्ट हुने बित्तिकै चाहिँ नेपाल फर्किनै पर्छ होइन। नेपाल फर्किसकेपछि फेरि नेपाल गएर फेरि म रोमानियै आउँछु भने पनि फेरि रोमानियामा भिसा लाग्छ क्या। लागेपछि फेरि यहाँ आएर फेरि अर्को नयाँ टिआरसी गरेर बनाउनु पर्ने हुन्छ होइन। त्यस्तो गर्दा चाहिँ अलि धेरै टाइम लाग्छ। फेरि नेपाल जाने, नेपाल गएर फेरि भिसाको प्रोसेस गर्ने, फेरि यहाँ आउने गर्दाखेरि त धेरै टाइम लाग्छ बरु। त्योभन्दा तपाईँहरू होइन आनन्दले जुन कम्पनीमा परेको छ होइन त्यही कम्पनीमा मजाले काम गर्नु। यदि साह्रै गर्नै सकेन, साह्रै गाह्रो नै भयो भन्यो भने चाहिँ यदि कम्पनीसँग राम्रो कुरा गरेर राम्रो पर्मिसन लिएर रिलिज पेपर लगेर चाहिँ तपाईँहरूले आनन्दले अर्को ठाउँमा काम चेन्ज गरेर अर्को ठाउँबाट टिआरसी बनाउन सक्छ क्या साथीहरू। त्यही हो, टिआरसी रिजेक्ट हुनुको कारण चाहिँ तपाईँहरू आफ्नो मर्जीले निस्केर हिँड्यो अनि आफ्नो मर्जीले भागेर हिँडेर अर्को काम खोजेर गयो भने चाहिँ टिआरसी तपाईँहरूको स्योर 100% रिजेक्ट हुन्छ है। किनकि अहिले टिआरसी बनाउनको लागि रिलिज पेपर चाहिन्छ साथीहरू। त्यही हो, यो नियम लागू भएको चाहिँ अब यो सेन्जेन हुनुभन्दा अगाडि नै लागू भयो हुन चाहिँ होइन। किनकि सुरु सुरुमा त अब जति पनि रोमानिया आउनु भएको छ मान्छेहरू होइन, सब भाग्ने के सब भाग्ने, एउटा कम्पनीबाट अर्को कम्पनी, अर्को कम्पनीबाट अर्को कम्पनी, 2-3 दिन काम गर्यो फेरि भाग्यो, 2-3 दिन काम गर्यो फेरि भाग्यो। हो, त्यही कारणले नै हो क्या त्यस यस्तो टाइट गरेको अहिले होइन। नत्र त पहिला म पनि 6-7 ठाउँ काम चेन्ज गरेको मान्छे हो होइन, म पनि भागेर हिँडेको मान्छे हो। त्यही भएर अहिले चाहिँ अब पहिला पो भाग्न मिलेको भएर भागेको त होइन, अहिले त अब नमिल्ने भएपछि त भाग्ने कुरो भएन। त्यही भएर अहिले चाहिँ जे जस्तो भए पनि म ढुक्कसँगले बसिरहेको छु, ढुक्कसँगले आफ्नो काम गरिरहेको छु साथीहरू। अब धेरै थोरै कमाउला त्यो आफ्नो ठाउँमा छ होइन, जे भए पनि चित्त बुझेर बस्नै पर्यो कि यदि मैले पनि कम्पनी चेन्ज गर्नु पर्यो भने मेरो कम्पनीसँग कुरा गरेर कम्पनीको पर्मिसन लिएर मात्रै मैले पनि चेन्ज गर्न पाइन्छ। त्यही हो साथीहरू, तपाईँहरू आफ्नो मर्जी नगर्नु होला, आफ्नो जिद्दी नगर्नु होला यो ठाउँ आइसकेपछि। त्यही भन्न चाहन्छु तपाईँहरूलाई। जो जतिजना रोमानिया आउँदै हुनुहुन्छ, जो जतिजना रोमानियामा हुनुहुन्छ, तपाईँहरूलाई पनि यदि थाहा छैन भने यो भिडियो हेरिसकेपछि तपाईँहरू आफ्नो कम्पनीसँग पर्मिसन लिएर मात्रै काम चेन्ज गर्नु होला है त। त्यही भन्न चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु। आजको इन्फर्मेसन भिडियो कस्तो लाग्यो, किनकि म यस्तै भिडियोहरू धेरै बनाएको छु मेरो च्यानलमा, भिजिट गरेर हेर्नु होला है। आजको लागि यति नै, बाई बाई।